यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता। यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय कुलदेवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। जय कुलदेवता टिभी विश्वभरबाट हेरिरहनु भएको छ। महत्त्वपूर्ण कुराको जानकारी लिएर तपाईँ सामु आएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन धेरैभन्दा धेरै हेरिबक्सला। अलमा लेखेको बटनलाई दाब्नुहोला र हजुर र हजुरको परिवार आफन्तजन ठाउँमा पनि यो भिडियो पुर्याइदिनु होला। आजको विषयवस्तु रहेको छ कुलदेवतालाई यो अवस्थामा भुलेर पनि नबोलाउनुहोस्। 11वटा अवस्थामा जुन कुलदेवतालाई कहिले पनि नबोलाउनु। यो बेलामा देवता बोलाउने काम, कुललाई निमन्त्रणा गर्ने काम, कुललाई चलाउने काम, कुललाई डाक्ने काम गर्दै नगर्नु। कुल रिसाउनुहुन्छ हैन, वंशमा क्षति हुन्छ, कार्यमा विफल हुन्छ, हर कार्यमा उन्नति प्रगति होइन, विफल हुन्छ, वंशमा हानि नोक्सान, दाजुभाइमा हानि नोक्सान, कुल आउने धामीलाई पनि केही असर पर्न सक्छ। यो 11 अवस्थामा कुल नबोलाउनु। दाजुभाइमा आपद विपद र धामीलाई पनि ठुलो असर पर्न सक्छ। विषयवस्तु यही नै छ। अब लागौँ विषयवस्तुमा। बुदगत हिसाबले बुझाउँछु, भिडियो स्किप नगरिकन हेरिबक्सला। लागौँ नम्बर 1 मा सानोतिनो कुरा, लागु लगन अथवा सानोतिनो झारफुक गर्ने सामान्य कुराका लागि कुलदेवतालाई बोलाउने काम, निमन्त्रणा गर्ने काम नगर्नुहोला। किन? कुल हाम्रा अग्रज हुन्, कुल वंशका मालिक हुन्, कुल सनातन देवता हुन्, जसले गर्दा मालिक हुनुहुन्छ, अग्रज हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ, वंशका चाहिँ सबभन्दा ठुला अधिपति हुनुहुन्छ, जसले गर्दा सानोतिनो कुरामा उहाँलाई बोलाउने, निमन्त्रणा गर्ने काम, मतलब जिस्काइरहने काम नगर्ने। नम्बर 2 मा हतारको बेलामा कुल देवतालाई कहिले पनि नबोलाउने। हतार छ, टेन्सन भइरहेको छ, धेरै कुराहरूको सोच छ, दिमाग ह्याङ भइरहेको छ हैन, हिसाब किताबहरू मिलिरहेका छैनन्, घरमा झगडा परिरहेको छ, वंशमा झगडा भइरहेको छ, अशान्ति छ, के होला कसो होला कुराको चाहिँ तपाईँको चाहिँ डिसिजन भएको छैन भन्ने यस्तो आतुरको बेलामा पनि कुल देवतालाई बोलाउने काम नगर्नुहोला, वंशमा विफल हुन सक्छ। नम्बर 3 मा औँसी तिथिमा, औँसी तिथिमा कुल देवतालाई कहिले पनि भुलेर नबोलाउनु। औँसी तिथि पितृको हो, कुल देवताको होइन। औँसीमा कुल बोलाउने काम, निमन्त्रणा गर्ने काम र कुल देवतालाई आह्वान गर्ने काम नगर्नुहोला। औँसीमा पनि कुललाई भुलेर पनि नबोलाउनुहोला, कार्यमा विफल, दाजुभाइमा हानि नोक्सान हुन्छ। 6 नम्बर रहेको छ पर्याव तिथिमा कुल देवतालाई बोलाउने काम नगर्नु। पर्याव तिथिमा कुललाई बोलाउने काम, निमन्त्रणा गर्ने काम, चलाउने काम पनि नगर्नु, जुन कुल देवताको लागि जहिले पनि यो राम्रो दिन होइन, कुलले मन पराउनुहुन्न। नम्बर 7 मा रहेको छ चतुर्दशी तिथिमा पनि कुल देवतालाई बोलाउने काम नगर्नु। चतुर्दशी दिनमा कुललाई बोलाउने काम, निमन्त्रणा गर्ने काम नगर्नु। मध्य दिउँसो पनि कुललाई बोलाउने काम नगर्नु, निमन्त्रणा गर्ने काम नगर्नु। कुल रिसाउनुहुन्छ, कार्यमा विफल हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन। नम्बर 8 मा जहाँ कुकुर भएको एरिया अथवा सुँगुर भएको एरियामा धेरै सुँगुरहरू छन्, धेरै कुकुरहरू छन् हैन, त्यो धेरै आवाज आइरहेको ठाउँमा पनि कुल देवतालाई बोलाउने काम, निमन्त्रणा गर्ने काम नगर्नुहोला। र हजुर यदि बाहिरबाट आउनुभएको छ भने कपडा फेरेर, शुद्ध कपडा लगाएर, जनै फेरेर, जौतिल अर्पण गरेर, शुद्ध गाईको गौत अर्पण गरेर मात्रै कुललाई बोलाउने काम या धुप हाल्ने काम गर्नुहोला। नम्बर 9 मा दाजुभाइ नभइकन कुल नबोलाउनु। दाजुभाइ जहाँ हुनुहुन्छ मात्रै कुल बोलाउनु, दाजुभाइ नभएको ठाउँमा कुल बोलाउने काम नगर्नु र दाजुभाइले सम्बोधन नभएको ठाउँमा अथवा दाजुभाइको कुराकानी नभएको ठाउँमा कुल नबोलाउनु। दाजुभाइ एक आपसमा जहाँ झगडा भइरहेको छ, दाजुभाइको विपक्ष भइरहेको छ, यो झगडाको बारेमा अथवा मुद्दाको बारेमा, झगडा परिरहेको बारेमा त्यस्तो अवस्थामा पनि कुललाई बोलाउने काम, धर्म गर्ने काम, कुलको कसम खाने काम, यो काम झगडा परेको बेला अनि नानी बाबुको झगडामा अथवा जग्गाको झगडामा अथवा कुनै पनि आफ्नो राजनीतिक कुराको झगडामा कुलको कसम भुलेर पनि नखानु। यसले सन्तानलाई हानि गर्छ, अशान्ति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन। श्रद्धालु भक्तजन, जुठो परेको बेलामा, सुतक परेको बेलामा महिनावारी घरमै भएको छन्, त्यही घरमा कुल देवता नबोलाउनु होला। अति आवश्यक नपरेसम्म बोलाउने काम, डाक्ने काम नगर्नुहोला। आपद र विपद नपरेसम्म कुल देवतालाई बोलाउने काम, कुल देवतालाई निमन्त्रणा गर्ने काम, कुल देवतालाई आह्वान गर्ने काम कहिले पनि नगर्नुहोला। खाना खाइसक्यो कुल देवता नबोलाउने, सुतिसक्यो कुलदेवतालाई नबोलाउने र कुलदेवता बोलाउँदाखेरि आफूले लगाएका कपडा यदि खाना खाएका छन् भने त्यो कपडालाई फेरेर अर्को कपडा लगाएर मात्रै कुललाई बोलाउने। कुल बोलाउँदाखेरि घर शुद्ध पवित्र भएर मात्रै कुललाई बोलाउने र कुल देवतालाई बोलाउँदाखेरि बलेको दियो, स्थापना गरेको कलशलाई ख्याल नगर्ने, ठुलो महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेर मात्रै, नियम पालना गरेर मात्रै कुललाई बोलाउने काम गर्नुहोला। कुल भनेका वंशका मालिक हुन्। कुल रिसाउनु भयो भने सारा कार्यमा विफल हुन्छ, हानि नोक्सान बाधा हुन्छ, अवरोध हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन। समय तिथि मिति नपारिकन जति बेला पायो त्यति बेला, आपद र विपद परेको बेलामा नबोलाउने, जुन ठाउँमा पायो त्यही ठाउँमा नबोलाउने, आफ्नो घर, मूल घर, मन्दिर, दाजुभाइ भन्दा विपरीत नबोलाउने र कसैको सानातिना कुरालाई, जस्तै सामान्य कुरालाई कुललाई सोध्ने काम, कुल भएको ठाउँमा पुर्याउने काम पनि नगर्ने, दाजुभाइ एक आपसमा जुटेर यो कुरालाई मिलाउने। सजनबिन कुल देवतालाई भुलेर पनि यो 10-12 वटा कुरामा नबोलाउनु, कार्यमा विफल, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन। र माछा मासु खाएको बेलामा कुल नबोलाउनु। दाजुभाइमा कसैले मदिरापान सेवन गरेको छ भने उहाँलाई पनि घरभित्र ल्याउनु पर्यो, कुल बोलाएकै ठाउँमा ल्याउनु पर्यो भने त्यो दिन कुल नबोलाउनु। खानुभयो केही फरक परेन, भोलिपल्ट नुहाइधुवाइ गरेर जनाइ फेरेपछि मात्रै कुल बोलाउनु होला। आपद पर्यो विपद पर्यो भनी त छुट्टै कुरा भए भइतप्पेको अवस्थामा, नत्र भने यो सिस्टमभित्र बस्नुभयो हैन, यो नियमभित्र बस्नुभयो, यो नियमलाई पालना गर्नुभयो, भगवानको आस्था, भगवानको विश्वास र भगवानप्रतिको यो कुरालाई अगाडि बढाएर हजुरले काम गर्नुभयो भने कुल पनि खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जय कुलदेवता टिभीमा विशेष धन्यवाद हेरिदिनु भयो, सुनिदिनु भयो। अर्को कार्यक्रममा तपाईँ सामु आउने बाचाका साथ क्यामेराम्यानमा ज्योति बोहरा म नि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।